आन्दोलनमा रिहाई गर भनेर मात्र हुन्छ त भन्दै जनताले के गर्नुहुन्छ अब?
अब के हुन्छ अब परिणामले बताउँछ, बताउँछ, ठ्याक्कै बताउँछ।
हो, परिणामले बताउँछ। ठ्याक्कै भनिदिनुहोस् के हुन्छ, ठ्याक्कै भनिदिनुहोस् के हुन्छ।
ल ठ्याक्कै आगो हुन्छ, अब आगो बल्छ।
आगो बल्छ देशमा,
ए फरकै छैन, फरकै छैन।
फरकै छैन। षड्यन्त्र भयो तपाईँहरूको अभिभावकमाथि, दुर्गा प्रसाईमाथि।
केपी शर्मा ओलीले साह्रै षड्यन्त्र गरेर ल्याएर हालेको छ।
हो, केपी ओलीको केही दोष छैन भन्छ नि त कतिपय जनताहरूले।
हो, कसले? झोलेहरूले भन्दैनन्, हामी भन्छौँ नि, मरेको छोराहरूले भन्छौँ नि हामी,
भनेपछि जति पनि भनिरहेको छन् ती झोले हुन्, जनताहरू पक्षमा छन् दुर्गा प्रसाईको।
झोले हुन्। एमालेका पनि राम्रा छन् मान्छे नभएको भएर, केपी शर्माका गुट छ नि झोलेहरू, तिनले मात्रै हो।
हो हो हो। अब भित्र तपाईँहरूलाई भेट्न दिएको छैन, भित्र बिरामी हुनुहुन्छ अरे उहाँ, स्वास्थ्य अवस्था दिन प्रतिदिन खतम भइरहेको छ।
हामीलाई कहिले
अरू ठुल्ठुलो नेता भएको भए भेटेर एसीमा राखिन्थ्यो, ठुल्ठुलो फाइभ स्टारमा राखिन्थ्यो, तर दुर्गा प्रसाईं भित्र हिरासतमा चिसो हावा खाँदै बसिरहेछन् रे।
राम्रो त हामी छौँ नि यहाँ भाइ, हामी छौँ नि होइन।
हो हो।
हामीलाई अहिले लय हुन्छ, चन्दनलाई लय हुन्छ, हामी सबै जाने हो।
दुर्गा प्रसाईको लागि तपाईँहरू जेल जान तयार?
जानलाई त आएको त नि।
किन भावुक हुनुभयो? आँखाबाट आँसु रसायो।
सुन्नुहोस्, युवा हामी त अब वृद्ध भइसक्यो, बुझ्नु होइन। अब यिनले गर्छु भनेर यिनले गर्दै गर्दैन, गुवा खा गर्छन् यिनले।
गरेनन्?
यी फटा मान्छेहरूले गर्छन् भने यिनले त पिण्ड खुवाउनु पर्ने हो, पिण्ड तर्पण ताम तर्पण ताम तर्पण ताम गरेर केपी शर्मा ओली, शेरबहादुर देउपा होइन, के गर्छ यिनले भने?
केही गरेनन्।
केही गरेन।
लोकतन्त्र गणतन्त्रको लागि, जनयुद्धको लागि के के गरे भन्नुहुन्छ उहाँहरूले?
अब केही गरेन। अब थुन्ने को को भनौँ, ठ्याक्कै भन्यो, दुर्गा प्रसाईं पहिला एक नम्बर, दुई नम्बरमा रवि लामिछाने, सुन्नुहोस्,
भन्नुहोस्, ठ्याक्कै नाम दिनुहोस्, ठ्याक्कै भन्नुहोस्। एक नम्बरमा थुनिसक्यो। पक्राउ पुर्जी जारी भयो भनेर हिजो हल्ला चलिरहेको थियो।
तिन नम्बरमा बालेन, सुन्नुहोस्, बालेनलाई पनि हो।
बालेनलाई पनि छोड्दैनन्। बालेनलाई के गल्ती गरेर त्यस्तो बालेनले?
ए कहाँ गल्ती गर्नै पर्दैन यी डाकाहरूलाई, एउटा एउटा चाहिँ यसो बनाए, यसो बनाए थुन्ने हो यिनको।
सरकारको हो हो, बालेनलाई पनि थुन्ने षड्यन्त्र भइसकेको छ।
बालेनलाई पनि हो, भइसकेको छ। त्यसपछि राजेन्द्र लिङ्देनलाई थुन्ने हो, हेर्नुहोस्।
हो,
त्यसपछि मनोज साहुकारहरू पनि खरखर गर्छ नि, अघि भनिसकेँ, अभिनय तिनलाई पनि थुन्ने हो।
अभियन्ताहरू तपाईँहरूलाई पनि थुन्ला, हामीहरू समाचार बनाउनेलाई थुन्ला।
थुनोस् नि त, थुनोस् थुनोस्।
अब को बाँकी रहन्छ त देश?
यिनै चोरहरू बाँकी रहने भने यिनलाई डढेलो लगाएर लखट्ने हो, लखट्ने
लगाउनु पर्छ। होइन, अमेरिका जानु भएको थियो, अमेरिकाबाट नि नेपाल खेदिरहेछन् रे कार्यक्रममा उहाँहरूलाई।
खेदिहाल्छन् नि। राम्रो काम हामीलाई कहाँ खेद्छन्?
हो
हामी हिँड्छौँ, यी कसले खेद्छ हामीलाई होइन?
हो हो।
त्यो मान्छेलाई खेदिहाल्छन्।
के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईज्यूलाई भित्र के भन्न चाहनुहुन्छ? हिरासतमा हुनुहुन्छ, अलिकति डराएको जस्तो छ भनिराख्नु भएको छ कतिपयले।
दुर्गा प्रसाईं ए को
भङ्गेराको छाती लिएर भित्र गोटे तालता लाएर बस्ने दुर्गा प्रसाईं डरपोक रहेछ भन्ने कतिपयले।
दुर्गा महावीर योद्धा हो, हो दुर्गा बाघ हो, बाघ बाघ हो होइन, जङ्गे हो, जङ्गबहादुर हो।
हो, बाघ हो दुर्गा, स्याल फ्याउरो होइन दुर्गा, जङ्गबहादुरै हो।
अरू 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 सुन्नुहोस्, हुन अरूलाई मैले आक्षेप लगाएको होइन, होइन, तर ऊ सरको यहाँ कोही पनि जिउँदो पुरुष छैन, ल छैन छैन।
छैन छैन। के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई? तपाईँहरूले खुब गाली गरिराख्नु भएको छ यहाँ सामान्य।
डाकाबाट जुत्ता हानेर लखट्नुपर्छ त्यसलाई, जुत्ता हानेर हो लखट्ने हो।
हो, होइन, तपाईँहरूले बोलिराख्दाखेरि तपाईँलाई कराप धरा पार्ला, डर लाग्दैन तपाईँहरूलाई?
पार हुन्छ भने हामी जाने भने के कस्तो कुराहरू अहिले जाने, ल ल जाने।
अहिले जाने। यो आँसु चाहिँ कसको लागि हो? यो आँसु देश र जनताको लागि हो कि दुर्गा प्रसाईको लागि हो कि?
देश र जनता, हेर्नुहोस् बाबु, देश र जनताको लागि यो हामीहरू आएको कसरी भने, हामीहरूको न त ब्याङ्कमा एक पैसा ऋण छ, न बिहान बेलुका खानालाई नपुग्छ, सुन्नुहोस् होइन, यही जनताको लागि आएको हामी।
हो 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 हो
सुन्नुहोस्, दुर्गाले नि यही जनताको लागि गरेको छ, सुन्नुहोस् है।
हो
अब त्यो राजेन्द्र लिङ्देनले पनि आमाको रगत भनेर उसले पनि होइन खाएको छैन, सुन्नु, खाने यिनै चोर हुन् भने क्या, सेरेको झोलेहरू त माथि ग्रुप कतिजना छन्, केपीका झोलेहरू यति हो।
हो हो हो। होइन, माओवादीले त के छ? माओवादी कुरा गर्नु भएन, तपाईँ माओवादीको को कार्यकर्ता हो कि ए खाएका छ?
माओवादी होइन, माओवादी पनि खान्छन्, खाएका छन्, त्यहाँ पनि झोले झोले ग्रुप छ नि, झोले माथि केन्द्रमा ती हुन् सबैजना।
हो। अब देश बनाउने कसले हो?
सुन्नु, अब देश बनाउने यी दाहिरा ल्याएर थुने खान् नि, देश बनाउने यिनीहरू बनाउने हो।
अब देश कसले बनाउँछ? दुर्गा प्रसाईले देश बनाउँछ। ढुक्क हुनुहुन्छ?
ढोक्क छ मलाई विश्वास।
ल हुन्छ, धन्यवाद हजुर। यहाँ हजुरसँग जोडौँ।
रेलवेमा जागिर दिएर सुधारे जस्तो सुधार्नु पर्यो, होइन भने जनताले लखेट्नु पर्यो। या आज हामीले बोल्दा बोल्दै हाम्रा आवाजको कारणले टुडी खेलबाट लखेटिए यिनीहरू दरबारमार्गबाट लखेटिए। सुनिँदैछ तपाईँको न्युयोर्कमा नि आज भएका कार्यक्रम स्थगित गरेर भाग्नुपर्ने अवस्था आयो, बुझ्नुभयो नि। सामान्य प्रधानमन्त्री र परराष्ट्र मन्त्री न्युयोर्कबाट भागेको अवस्था छ, किनभने उनीहरूले आज तय भएको कार्यक्रम स्थगित गराएका छन् सुरक्षाको दृष्टिकोणले अरे, अनि जुत्ता प्रहार भएको जुन हल्ला सामाजिक सञ्जालमा भाइरल भएको छ त्यस कारणले। यो किन भयो त? मनोज सापकोटाले एक्लैले गरे हो त? तपाईँले फिल गर्नु भएको छैन? तपाईँहरूमाथि पनि त सेन्सर लाउनु खोजे हो नि त, उनीहरूले प्रतिबन्ध लाउनु खोजे हो नि त। कतिचोटि तपाईँहरू पनि कानुनको कठघरामा, उनीहरूको कानुनको है फेरि।
जनता र तपाईँको स्वाभिमानको कानुन होइन, अपराधको कानुन कटघरामा त तपाईँहरूलाई पनि त उभाएका छन् नि उनीहरूले। हो, त्यस कारण यस्तै सिलसिलामा दुईजनालाई त अहिले पनि पक्राउ पूर्ति जारी गरेका छन्। हो, यो अपराध विरुद्ध नेपाली जनता जाइसकेका छन्। यिनीहरूले नै बेचेका होइनन्। 46 सालपछि यो 1 करोड नेपाली जनतालाई युरोप, अमेरिका र खाडी मुलुकमा यही देशद्रोही, गद्दार, राष्ट्रघाती यही नेताहरूले बेचेको हो नि त। 2046 अगाडि जम्मा 6000को हाराहारीमा नेपालीहरू विदेशीमा बेचिएका थिए वा श्रम गर्न काम गर्न गएका थिए लिगल रूपमा। आज 1 करोडभन्दा माथिको हाराहारीमा कसले बेचेको? यिनीहरूले बेचेको। अब यिनीहरूले नै दुःख दिएका छन्, उनका आमा बुवालाई दुःख दिएका छन्, होइन, वृद्ध भत्ता खुवाउँछु भनेर छोराछोरीलाई उता राखेर वियोग बनाएका छन्। यो सबै रिस उनीहरूले पोखे आज विदेशमा। हेर्दै गर्नुहोस्, यिनीहरू अब आफ्नो घरबाट बहिष्कार पर्छन्, त्यो धेरै चाँडो अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशभन्दा बुढा हालत हुँदैछ नेपालको।
तपाईँले अफगानिस्तान श्रीलङ्का भनिराख्नु भएको छ, तर त्यो एकछिन त्योभन्दा बुढा हालत भनिराख्नु भएको छ।
त्यस्तै होइन, त्योभन्दा बुढा हालत हुन्छ नेताहरूको।
त्योभन्दा बुढा हालत बनाउनका लागि नेपाली जनताहरू त छैन नि त। भएका नेपाली जनता, आन्दोलन गर्ने नेपाली जनता त विदेशमा हुनुहुन्छ, तपाईँहरू कसरी गर्नुहुन्छ त्यस्तो अवस्था?
विदेशमै त त्यो हालत त गरायो नि त। किन चाहिँ कार्यक्रम स्थगित गर्दै भाग्नुपर्ने अवस्था भयो? नेपाली आउने बित्तिकै वा तपाईँहरू जस्तो युवा अनुहार देख्ने बित्तिकै बालेनको अनुहार देख्न थाले यिनीहरूले। तपाईँहरू जस्तो हामी जस्तो युवाहरू देख्ने बित्तिकै अब दुर्गा मनोज देख्न थाले यिनीहरूले। विरोध गरिहाल्छ कि ठोकिहाल्छ कि भनेर डरले भाग्न थाले। हो, प्रमाणित छ नि यो कुरा। पछिल्लो 2-3 वटा ठुला घटनाले त यो पुष्टि गरेको छ नि त। त्यसै गरी विदेशमा यिनीहरू बहिष्कारमा पर्न थालेका छन्। यसै गरी यिनीहरू अब देशबाट लखेटिने दिन आउँदैछ। यो दिन दहाडैको डकैती, नीतिगत भ्रष्टाचारको यो जुन अवमूल्यन यिनीहरूले गरेर हिँडेका छन्, फेरि कानुन बनाएर अर्को भ्रष्टाचार गर्नलाई यिनीहरू संविधान संशोधनको पक्षमा लागेका छन्। यी सबैको भण्डाफोर गरेकै कारणले आज यिनीहरू जहाँ गए त्यहाँ बहिष्कारमा परेछन्। दुर्गा प्रसाईलाई कारण जुनसुकै यिनीहरूले कानुन रूपमा देखाओस्, तर प्रतिशोध साधेको हो। बालेनमाथि प्रतिशोध साधिँदैछ, तपाईँको कुलमान घिसिङमाथि प्रतिशोध साधिँदैछ, रविमाथि पनि त्यही प्रकारको एउटा तपाईँको प्रतिशोध साधिँदैछ।
यहाँ त कतिसम्मको ट्रोल पनि आइरहेछ भने नेकपा एमाले भर्सेस बालेन शाह, नेपाली काङ्ग्रेस भर्सेस रवि लामिछाने भन्ने कुरा आइरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, म यसरी मान्दिनँ। सरकार तपाईँको केपी ओलीको छ, बुझ्नुभयो नि? त्यो सबै भर्सेस केपी ओली हो, सबै भर्सेस केपी ओली हो, बुझ्नुभयो नि? अब रविजीको केसमा रविजीले आफूलाई जति चाँडो क्लिन गर्न सक्नुहुन्छ त्यति राम्रो। म सुझाव दिन्छु, ल राजसपा र 3 करोड नेपाली जनतालाई म सजेसन दिन्छु, रविजी तपाईँलाई यो सहकारी केसमा सरकारले जुन मुद्दा हालेछ सहर्ष स्वीकार्नुहोस्। तपाईँ कति दिन बस्नुहुन्छ जेल बस्नुहोस्, त्यसपछि सहकारीको असलै ठगी त काङ्ग्रेस एमाले छन् नि, अनि सबैलाई तान्नलाई जनतालाई आह्वान गर्नुहोस्। काङ्ग्रेस एमाले जति सबै सहकारी ठाउँमा जेल परेपछि तपाईँ चाँडै बाइज्जत बढे हुनुहुन्छ र यो देशको प्रधानमन्त्री हुने चान्स त्यहाँ हुन्छ। रेभोल्युसन र क्रान्ति भनेको विभिन्न पाटो फरक फरकबाट हुन सक्छ, रविलाई एकदम कम सजाय हुन सक्छ, तर यही सहकारी काण्डमा रविभन्दा दसौँ गुणा माथि काङ्ग्रेस एमाले माओवादीकै नेताहरू मुछेका छन्। तर उनीहरूलाई तान्नलाई चाहिँ जनतालाई आह्वान गर्नुहोस्, होइन? तपाईँ एउटा सडक सङ्घर्ष नगरिकन, होइन, कुनै आन्दोलन क्रान्ति नगरिकन एकैचोटि देशको चौथो शक्ति हुनुभएको छ। अब यो क्रान्ति थाल्नुहोस् रविजी, म तपाईँलाई सुझाव सल्लाह दिन्छु। किनभने आज यहाँ तपाईँ गल्नुभयो भने मैले स्ट्याटस हेरेको थिएँ क्या, प्रधानमन्त्रीजी आउनुहोस् हामी टेबलमा बसौँ भन्ने खालको एउटा रोदन स्ट्याटस देखेँ।
स्ट्याटस
रुने होइन मर्दले, जेल जाने दुर्गा प्रसाईं जस्तो हिरासत बस्ने हो र त्यहीँबाट लड्ने र जनतालाई आह्वान गर्ने हो। आफ्नो अब के अरे चाइना गएका आह्वान गरेर जनता आह्वान गर्ने होइन, हिरासत बसेर पनि क्रान्ति हुन्छ। त्यो मातृका यादवले पनि देखाएका छन्, नेपालका धेरै नेताहरूले पनि देखाएका छन्। बस्नुहोस् रविजी, केही फरक पर्दैन। यिनीहरूले जसरी पनि फसाउँछु भने फस्नु, तपाईँ फसेर काङ्ग्रेस एमालेका अधिकांश नेता फस्छन् भने त्यो त्याग गर्न म भएको चाहिँ त्याग गर्थेँ।
रवि जस्तै अरू युवाहरू पनि त उत्पादन हुन सक्ला नि त, के भन्नुहुन्छ यसमा?
के को लागि
रवि जस्तै, जसरी रवि आए, रवि जेल गयो भने रवि जस्तै अन्य युवाहरू पनि त उत्पादन हुनु पर्यो नि त, होइन र?
होइन, यिनीहरूले सबैभन्दा पहिले बदला लिन खोजेको चाहिँ बालेनलाई हेर्नुहोस्। बालेनसँग औलो उठाउने ठाउँ नभएको हुनाले यिनीहरूले बालेनलाई छुनै सकेका छैनन्। रविजीले त त्यो ठाउँ दिए नि त सुरुदेखि, नागरिकता दिए, पासपोर्ट दिए, सहकारीमा पनि कुनै न कुनै रूपले रविको कारणले त्यहाँ ऋण प्रवाह चाहिँ भएको छ के, यो कुरो स्वीकार्नु पर्यो नि यार। जे पनि पऱ्यो चाहिँ मैले जानिनँ भन्न चाहिँ पाइएन, तर यतिकै बावजुद पनि नेपाली जनताले तपाईँलाई मन पराएका छन्। म आफै उनको पद जाँदाखेरि सर्वोच्चबाट सबैभन्दा पहिले हिरासत बस्ने मान्छे हो। उनको लागि काठमाडौँको आन्दोलनको नेतृत्व मैले गरे हो 74 सालमा, जुन बेला केपी प्रचण्ड सरकारले तपाईँको उसलाई जेल हालेको थियो, हिरासत हालेको थियो। तर बुझ्दै जाँदाखेरि जे जे कुरा छ त्यो त्रुटि सच्याउनुहोस्। त्यो सच्याउने बाटो भनेको यही हो। यिनीहरूले अहिले यही काण्डमा मात्रै रविलाई बुझ्न खोजेको छ नि त। हो, यसलाई क्लिन गर्नुहोस्, तपाईँ जानुहोस्, म गएर सबै नेता फस्छन् भने म त जेल जान तयार के, त्यो वातावरण सिर्जना गर्नुहोस्, होइन? होइन भने ल आउनु सडकमा, दुर्गा प्रसाईं वा हामी सडकमा आइसकेका छौँ, तपाईँ पनि तपाईँको कार्यकर्ता पठाउनुहोस् त आज। त्यो पनि छैन। अहिले पनि आज पनि यिनीहरू मिल्ला, मलाई माफ गर्दैला वा मेरो यो मुद्दा कमजोर बनाउला भन्ने बाटोमा गए जस्तो देखिन्छ। डराएर राजनीति हुँदैन रविजी, साहस देखाउनुहोस्, आँट देखाउनुहोस्, हिम्मत देखाउनुहोस्।
कार्यक्रममा स्वागत छ। आज तपाईँ फेरि यहाँ माइती घर मण्डलामा उपस्थित भएको देख्यो, किन
धन्यवाद। आज चाहिँ फेरि यो अत्याचार अन्यायको विरुद्धमा दुर्गा सरले जुन भुइँ मान्छेको आवाज निकालिरहनु भएको थियो होइन, त्यस्तो मान्छेको आवाज दबाउनको लागि जुन खेल खेलियो त्यसको विरुद्धमा आएको।
तपाईँ त्यसको विरुद्धमा आएको भन्दै गर्दा एकजना महिलाले नि उहाँलाई चाहिँ मलाई मेरो चरित्र हत्या गरियो, मैले चाहिँ न्याय पाऊँ, मैले बाँच्ने आधार मेरो केही भएन भन्ने खालको चाहिँ उहाँले आफ्नो उसमा दिएको छ होइन, अभिव्यक्ति पनि त्यही भन्नुभएको छ र उहाँको मुद्दा पनि त्यही सम्बन्धी दर्ता भएको छ।
उहाँले फेसबुकबाटै भन्नुभएको छ होइन, तर मलाई यस्तो लाग्छ कसैले पनि महिला या पुरुष एउटा साधारण पब्लिकको चाहिँ चरित्र हत्या चाहिँ गर्न पाइँदैन, यो म स्वीकार्छु हो। तर मलाई के लाग्यो भने आजभन्दा 4-5 वर्ष अगाडि लकडाउनको समय थियो होला सायद, हामी घरमा बस्दा हेर्दाखेरि कान्तिपुर मिडियाको लोगो दुरुपयोग गरेर कसैले ज्वाला सङ्ग्रौला बहिनीको निकालेको थियो नराम्रो शब्दहरूमा। अनि त्यतिखेर मैले कमेन्ट गरेको थिएँ, एउटा महिलालाई कति साह्रो निच गरेर नेपाली समाजले बोलिरहेछ, हाम्रो संस्कार यही हो त, यो हुन सक्दैन। किन त्यो बहिनीसँग म सम्पर्क छु, बहिनी भला आदमी लाग्छ, म हेर्नुहोस् कसैको पनि चरित्रमा त्यसरी दाग लाउँदिनँ, मलाई विश्वास लाग्दैन। ज्वाला बहिनी त मेरो अति my dear बहिनी हो र ठिक हुनुहुन्छ। तर त्यही न्युज हेरेर हामीले पनि बोल्ने भनेको मिडियै हो क्या, मिडियाले नै के गर्छ, अवेरनेस गर्छ होइन, सुशिक्षित गर्ने भएकोले दुर्गा सरले पनि त्यही न्युज हेरेर उहाँले पनि भ्रम परेर उहाँले सायद बहिनीलाई भन्नुभयो जुन उहाँको गल्ती थियो होइन। तर साइबर ब्युरोमा हाल्नुभन्दाखेरि एकअर्कासँग म्युचुअल अन्डरस्ट्यान्डिङ गएको हुन्थ्यो। किन दुर्गा सरले एउटा पपुलेरिटी कमाइरहनु थियो, प्लस एउटा भुइँ मान्छेको आवाज सहारा, दुर्गा सरको आवाजले गर्दा धेरै मान्छे सुसाइड गर्न मरे बाँचेका छन् क्या। हामी अभियन्ताहरूलाई पनि हामीसँग आएर पनि भनेका छन्, दुर्गा सर नभएको दिदी हामी कतिजना सुसाइड गर्थ्यौँ भनेर। त्यस्तो अहिले उहाँ एउटा गरिबहरूको लागि सहारा भनेर आउनुभएको अवस्थामा उहाँको बोली किन राज्य त यस्तो दमन अवस्थामा पुगेछ, राज्य शासकहरू भनिन्छ काङ्ग्रेस र कम्युनिस्टको सरकार छ, न काङ्ग्रेस यहाँ डेमोक्रेसी भयो होइन, काङ्ग्रेसले पनि डेमोक्रेसीको सिद्धान्त भुल्यो। कम्युनिस्टहरू भनेको त हेर्नुहोस् लुट्ने मार्ने खालकै सिद्धान्तको हुन् क्या, उनीहरूबाट त हामीलाई केही आशै छैन। कम्युनिस्टहरू एउटा काङ्ग्रेसबाट अथवा अलिअलि आश थियो, त्यो पनि बीपी काङ्ग्रेसले सिद्धान्त बीपीको लिएर काङ्ग्रेसले ध्वस्त बन्यो क्या। काङ्ग्रेस त आर्जु राणाको फरियाभित्र लुके जस्तो लाग्न थाल्यो क्या, काङ्ग्रेस काङ्ग्रेस रहेन, त्यो पनि देशमा डेमोक्रेसी रहेन। तर यो हुनु दुःख लाग्दो कुरा हो क्या। ज्वाला बहिनीले पनि एकपल्ट दुर्गा सरलाई नै दाजु यस्तो यस्तो तपाईँले मेरो बारेमा किन बोल्नुभयो, यो त मलाई दुःख लाग्यो, मिडियामा आएको कुरा त गलत थियो भने हुन्थ्यो। दुर्गा सरले पनि बहिनी सरी मैले त्यस्तो बोल्नु हुँदैन थियो, कहिलेकाहीँ जिब्रो टिप्नुहुन्छ, मिडियाकै कुरा बोलेको हो भनेर यो कुरा आफै मिलाएको हुन्थ्यो क्या।
जस्तै तपाईँले त्यही कुरो भन्दै गर्दाखेरि चाहिँ केही धेरै समय अगाडि होला त्यो सार्वजनिक भएको त, तर यो समयमा आएर उहाँले चाहिँ यस्तो गर्नुको पछाडि के रहेछ, केही न केही रहस्य लुकेको छ कि
हजुर हो, यही त रहस्य छ यहाँ। अब हेर्नु सत्य त मलाई थाहा छैन, मान्छेले शङ्कै गर्ने हो। कता कता मलाई पनि यो कुरामा चाहिँ प्रश्न उठिरहेको छ, किन बहिनीले अहिले आएर यो कुरा चाहिँ राख्नुभयो, काहीँ उहाँलाई कसैले जवाब दियो कि किन दुर्गा सरले यस्तो यस्तो व्यक्तित्वको बारेमा सत्य कुरा बाहिर ल्याइदिनु भयो जुन कुरा हामीलाई थाहा छैन होइन। अनि उहाँले धेरै दुश्मन पनि कमाउनु भयो क्या, उहाँ एकदमै हिम्मतिलो मान्छे, आँटिलो मान्छे, अनि त्यही भएर कसरी दुर्गा सरलाई चाहिँ थुन्ने भन्ने कुरा एउटा उनीहरूले प्लान गरिरहेको थिए। अनि यसैमा ज्वाला बहिनीलाई काहीँ उनीहरूले युज गरेको त हुनसक्छ है, म हेर्नुहोस् 100% स्योर छुइनँ, तर परिवेश हेर्दाखेरि कता कता यो प्लान अनुसार ज्वाला बहिनीलाई चाहिँ उक्साएर हाल हाल तेरो बारेमा यस्तो भनेर गरेला, नभए उहाँ आफै एकदमै जेन्टल बहिनी हो।
भनेपछि यो ग्रान्ड डिजाइन हो, यो ग्रान्ड डिजाइन हुन सक्छ।
ज्वाला बहिनी त्यस्तो होइन, एकदमै भला आदमी समझदार बहिनी हो, किन बहिनीसँग म पनि सङ्गत गरिरहेको छु क्या, बुझ्नुभयो। यहाँ पक्कै समथिङ is रङ छ जस्तो लागिरहेको छ, गडबड छ।
जस्तै तपाईँले यही कुरो भन्दै गर्दा हिजो हाम्रो अभियन्ता दुर्गा प्रसाईज्यूलाई पक्राउ गर्दै गर्दा उहाँले के भन्नु भने मेरो शरीरमा एक थोपा रगत रहिन्जेलसम्म केपी ओलीलाई छोड्दैन भनेको जस्तै अमेरिका उहाँ जानुभयो थियो, अमेरिकाका प्रहरीले शुद्ध तपाईँ कार्यक्रम नगर्नुहोस्, हामी सुरक्षा दिनु सक्दैनौँ भनेको अर्थ चाहिँ के?
ल हेर्नु,
यो दुईटालाई के हेर्नुहोस्, यो दुईटा शब्दलाई।
ल यो त हाम्रो लागि नेपालीको लागि खुसीको कुरा हो। हो, मेरो नेतालाई सुरक्षा थिएन भने हामी दुःख मान्छौँ, साँच्चीकै नेता नेता भइदिएको भए। हाम्रो अहिले जति पनि सरकारमा गए भूपू प्रधानमन्त्री, बालबाला प्रधानमन्त्रीहरू नेता बन्न सकेनन् क्या, राजनेता हुन सकेनन्, केवल लुटेर भ्रष्टाचार देश बेचुवा राष्ट्रघाती भयो क्या।
नागरिकता बेचुवाहरू भए। हामीलाई त खुसी, अमेरिका जस्तो देशमा सुरक्षा दिन सक्दैन भने चाहिँ मेरो देशमा यिनीहरूले कहाँ सुरक्षा दिन सक्छ? जुन देशमा राजालाई सुरक्षा दिन नसकेको देशमा उनीहरूले दिन्छ। यो त हामी जनताको लागि एकदमै ह्याप्पी न्युज हो। हामी त चाहन्छौँ यस्तो खबर सुन्न पाऊँ कि उनीहरूलाई छिटै हार्दिक श्रद्धाञ्जली गर्न पाऊँ।
भनेपछि यस्तो अहिले जुन तपाईँ खुसी
हामी खुसी छौँ, किनभने दुई चारजना नेता मरेर मेरो नेपाल आमा बाँच्छिन् भने, मेरो आमा सधैँ अमर हुन्छन् भने दुई चारजना नेता सपुत भएकै उनीहरू मरेकै ठिक लाग्छ मेरो सिद्धान्तमा। तर मेरो नेपाली आमा मर्नु हुँदैन, बुझ्नु? मेरो आमा बाँच्छिन् र यी राष्ट्रघाती मर्छन् भने जो नेताले जसले जसलाई मार्छ नि म उनीहरूलाई सल्युट गर्छु, किन राष्ट्रघातीहरूलाई मारेकोमा हामीलाई दुःख हुँदैन।
भनेपछि सुरुवाती
तर देशप्रेमीमाथि अन्याय अत्याचार गर्यो भने त्यो हामीलाई पीडा हुन्छ, हामीलाई त्यो सहन हुँदैन, बुझ्नु भएन? यो देशमा देशप्रेमीको खाँचो छ, तर अहिले यो राष्ट्रघातीहरूले छानी छानी देशप्रेमी राजाप्रेमी भेष लाउँदा, एउटा मनपर्ने मान्छेको भेष लाउँदा थुन्ने, यो चाहिँ अति नै गरेको अत्याचार, अन्याय अत्याचार यिनीहरूको शब्दै छैन क्या। शब्दकोशमा यिनीहरूले गरेको आताताईको बारेमा शब्दकोशै छैन। र युवाहरूले देश बनाउँछ भन्थे, छैनन् काङ्ग्रेसमा युवाहरू। गगनजी कता जानुभयो? विश्व प्रकाश खै? आफै धनराज गुरुङको त्यत्रो आयो मिडियामा खै समातेको? आफ्नै आरुजु राणालाई जेल लगाउनुको साथै परराष्ट्र मन्त्री बनाएको छ, होइन भन्नुहोस् न? यहाँ कतिसम्म जनतालाई मूर्ख बनाइरहेछन् त? कहिलेसम्म यिनीहरूको अत्याचार हामीले हुनसक्छ यहाँबाट छिटो मिटिया मलाई पनि समात्न सक्छौँ। यिनीहरूले जे पनि गरिदिन्छन् क्या। समात्नु कति दिन हामीलाई समातेर जेल राख्छन्? नेपालको त्यति धेरै।
नागरिक बचाओ जिन्दाबाद, नागरिक बचाओ जिन्दाबाद, झुटा मुद्दा खारिज गर, झुटा मुद्दा खारिज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन व्यवस्था लागू गर, सुशासन व्यवस्था लागू गर, अन्याय विरुद्ध आवाज उठाऊ, अन्याय विरुद्ध आवाज उठाऊ, भ्रष्टाचारी विरुद्ध आवाज उठाऊ, देश बचाऊ, नागरिक बचाऊ, राष्ट्र बचाऊ, दुर्गालाई बचाऊ, दुर्गालाई बचाऊ,
बचाऊ।
गुठी बचाऊ,
गुठी बचाऊ, गुठी बचाऊ, गुठी बचाऊ।
भ्रष्टाचारलाई कारवाही गर, दलालहरूलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर।
दुर्गा प्रसाईं जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
दुर्गा प्रसाईं जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईंको पक्राउ पूर्जी मुद्दा खारेज गर।
दुर्गा प्रसाईं जिन्दाबाद,
जिन्दाबाद,
दुर्गा प्रसाईं जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
दुर्गा प्रसाईं जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईं पक्राउ पुर्जी खारेज गर, खारेज गर। दुर्गा प्रसाईं पक्राउ पुर्जी खारेज गर, दुर्गा प्रसाईं पक्राउ पुर्जी खारेज गर। मजदुर एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर, नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर, युवा स्वरोजगार लागू गर, युवा स्वरोजगार लागू गर, लोकवित्त सहकारी राष्ट्रियकरण गर, लोकवित्त सहकारी राष्ट्रियकरण गर, लोकवित्त सहकारी राष्ट्रियकरण गर, बैंक वित्तीय आतङ्क बन्द गर, बैंक वित्तीय आतङ्क बन्द गर, सहकारी डुबाउनेले कारवाही गर, सहकारी डुबाउनेले कारवाही गर, सहकारी ठगीलाई कारवाही गर, जनताको बजेट फिर्ता गर, जनताको बजेट फिर्ता गर, सहकारी डुबाउनेले कारवाही गर, बैंक वित्तीय आतङ्क बन्द गर,
सहकारी राष्ट्रियकरण गर, लघुवित्त सहकारी राष्ट्रियकरण गर, युवा स्वरोजगार लागू गर, युवा स्वरोजगार लागू गर, नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर, नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, नागरिक एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, दुर्गा प्रसाईको पक्राउ पुर्जी खारेज गर, दुर्गा प्रसाईको पक्राउ पुर्जी खारेज गर, दुर्गा प्रसाईको पक्राउ पुर्जी मुद्दा खारेज गर, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद। हाम्रो।
राजीनामा अहिले यहाँ पठाउनुपर्छ।
प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्यो।
अमेरिकामै मानेनन् जनताले, अब कहाँ जान्छ?
हो।
यहाँ आएर सभा गर्छ यसरी यी ठोक्छन् यहाँ। अब
लाउरे त किन यो बा पहिला होइन मेयर साहबले यो भ्रष्टाचारलाई सेकाउने लाउरे भन्थे, त्यही बोकेर आउनु भएको त सेकाउने हो, यसले टेक्ने हो होइन?
होइन, यो त बुढो मान्छे टेक्ने कुरो हो, यो रेंगटा लाग्छ, यसो नभए ढल्छु नि त म।
ज्येष्ठ नागरिकलाई टेकाउने, भ्रष्टाचारलाई सेकाउने भन्थे नि बालेन शाहले यो लाउरेले।
त्यो पनि हो, बालेन शाहलाई पनि पढ्नु खोजेको छ अरे। ल हेर्दा अब यहाँ कस्तो अचम्म यो देश, जसले राम्रो काम गर्छ उसलाई पक्रिन्छ।
षड्यन्त्र
त्यो दीपक खड्का भन्ने 8 करोड कति पैसा नतिरेर मन्त्री भएर बसिन्छ, त्यसलाई सुहाउँदैन।
हो।
त्यो जयमानको छोरो त्यत्रो चाहिँ बाल संरक्षण खाने त्यसको दिदी संरक्षण बसिरहेछ, त्यसलाई पक्रिँदैन। हेर्नु यो के भन्नु यो देशलाई
होइन, अझै पनि हामी जस्ता युवाहरू, तपाईँ जस्ता ज्येष्ठ नागरिकहरू केपी बा I love you I love you भन्न छोड्नु भएको छैन नि फेरि।
अहिले त अलिक कम भयो जस्तो छ, खै अहिले त्यति सुनेको छैन।
कम भयो।
अहिले खै त त्यो क्याब दिएको एउटा कि क्याब लगाएको देख्दिनँ म, छ त क्याब लगाएको कसैले? अब अनि त्यसले पनि छोडिसकेको छ त्यसलाई।
रविलाई पक्राउ गर्न लागे, बालेन भनेर बोल्दाखेरि जेल हाल्न थाले, टी सर्ट लाउन नपाइने रे बा, के भइछ
त्यही त भने त अचम्मै भइसक्यो भने अझ पनि यो नेपाली मुजी त के गर्नु, मान्छे नै होइन जस्तो भइसक्यो।
हो?
म त यो नेपाली देखेर रिस उठ्छ एकदमै, आएको सालेहरू उठ्नु पर्दैन तुरुन्त अत्याचार भएपछि
बालाई रिस उठिसक्यो, लाटो रिस उठ्यो।
उठ्यो नि त। त्यहाँ आन्दोलन भयो भने अगाडि म जान्छु, सालेहरू हामी महिला हान्न, म मऱ्यो भने त कमसेकम महिनाको 2-3 हजार तलब त्यो त पाउँदैन, रोज जोगिन्छ। युवा किन मार्छ, मलाई मार भन्नु जाने म हो, मऱ्यो त हेर्ने के भयो त?
हो, मर्न तयार तपाईँ देशको लागि।
80 वर्ष लाग्न आँटिहाल्यो, अब कति बाँच्ला र? हामी त दिन कटायौँ भाइ, म त खुसी छु, तिमीहरूलाई पो गाह्रो छ।
खुसी हुनुहुन्छ? गाह्रो छ हामीलाई बा।
अहिलेमा यो अमेरिका र साउथतिर त नजानु नि फेरि। यो बात त मुस्किल, तिमीहरूलाई त तिमीहरूको जिन्दगी सिँगै छ।
के भन्नुहुन्छ त अब अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्रीज्यूले यो ठ्याक्कै भिडियो हेर्ने भने के छ?
राजीनामा गर भन्छु म यहाँबाट, राजीनामा गर, त्यहाँ बसेर राजीनामा गर पठाइदियो। त्यो त्यहाँबाट त्यो भत्ता सत्ता खान पाउँदैन, आउँदाखेरि आफू प्लेन खर्च गरेर आउनु, सरकारी खर्च गर्नु पाउँदैन त्यहाँ।
प्रधानमन्त्रीज्यूले अमेरिकाबाट राजीनामा दिएर नेपाल आउनु पर्यो।
राजीनामा दिनुपर्छ, आउनु पर्यो।
नेपालमा पनि सुरक्षित हुनुहुन्न, नत्र तपाईँहरू जानुहुन्छ प्रधानमन्त्रीज्यूलाई जुत्ता हान्नुहुन्छ तपाईँहरू पनि।
अब राजीनामा गरेर आयो भने एउटा फाइनल भएर बस्ला, नजाउँला पनि।
हो,
त्यहाँ मन्त्री नै भएर फेरि प्रधानमन्त्री हो भन्न आयो भने त देख्छ नि यहाँ। अब
के भन्न चाहनुहुन्छ त? दुर्गा प्रसाईलाई हिरासतमा कसैलाई भेट्न पनि दिएको छैन रे, बिरामी छन् रे दुर्गा प्रसाईं भित्र भन्छन्।
दुर्गा प्रसाईले त भनेकै छ नि, मलाई पढ्यो भने कयौँ दुर्गा प्रसाद पढेको छ भने तपाईँहरू सबै दुर्गा प्रसाईं हुनु पर्यो नि। कतिले पढ्यो त्यसले? त्यो एउटा पढेर कति पढिन्छ? तराईतिर उत्तिकै छन्, गाउँतिर उत्तिकै भइसके, यी पनि छन् होला थुप्रै। त्यस कारणले दुर्गालाई पढेर डराउनु पर्दैन, तपाईँ हामी छौँ नि त यहाँ, हामीलाई पनि जानु पर्यो नि। त्यस कारणले मेरो भन्नु त्यो 50 गरिदिनुहोस्। त यो आन्दोलन यहाँ होइन, अब नेता कहाँ जानुपर्छ? के अरे
सिंहदरबार बालुवाटार जाने, अब
सिंहदरबार जानु होइन, सांसदको घरमा त्यो अस्ति समर्थन गरेको छ नि सांसदहरूले, बिजुलीले बनाए प्रधानमन्त्री ठिक छ भनेर भोट हाल्यो त, त्यसलाई तारेर ल्याउनु पर्यो।
संसद भवन जाने।
बिजुलीको प्रधानमन्त्रीलाई समर्थन गर्ने सांसदले पो तान्नु पर्यो यहाँ त, घर घरै घर। अनि बिजुलीलाई तान्नु पर्यो, बिजुलीलाई
के भन्नुहुन्छ त युवा जमातहरूलाई के भन्छन्? युवाहरू खासै देखेको छैन सडकमा बा, युवाहरूले नपत्याएको हो दुर्गा प्रसाईलाई।
पत्याउँछन् होला जस्तो लाग्छ मलाई, भर्खर त हो नि, धेरै भएको छैन।
यी मात्रै छैनन् नि, युवा त तराईमा छन्, पहाडमा छन् नि, धेरै ठाउँ छन्। यी काठमाडौँका थोरै अलिकति मात्रै होलान्, बाहिर छन् यसो धेरै आउँछन्, उहीँ रोक्छ, उहीँ रोक्छ।
आउँछ। हस् हुन्छ, धन्यवाद हजुर। हस्,
हस्।
दुर्गा प्रसाईं जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे। नागरिक मार्न पाइँदैन, नागरिक मार्न पाइँदैन, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, दुर्गा प्रसाईको झुटो मुद्दा खारेज गर, दुर्गा प्रसाईको झुटो मुद्दा खारेज गर, रोजगारको व्यवस्था कायम गर, रोजगारीको व्यवस्था कायम गर, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईको झुटो मुद्दा खारेज गर, दुर्गा प्रसाईको झुटो मुद्दा खारेज गर, नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद,
दुर्गा प्रसाईलाई रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचारलाई कारबाही गर। नेपाली जनता एक हौ, नेपाली जनता एक हौ। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। सङ्घीयता खारेज गर। गणतन्त्र चाहिँदैन, मान्छे थुन्न पाइँदैन, गणतन्त्र चाहिँदैन, मान्छे थुन्न पाइँदैन। दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
नागरिक बचाओ जिन्दाबाद, नागरिक बचाओ जिन्दाबाद, झुटा मुद्दा खारिज गर, झुटा मुद्दा खारिज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन व्यवस्था लागू गर, सुशासन व्यवस्था लागू गर, अन्याय विरुद्ध आवाज उठाऊ, अन्याय विरुद्ध आवाज उठाऊ, भ्रष्टाचारी विरुद्ध आवाज उठाऊ, देश बचाऊ, नागरिक बचाऊ, राष्ट्र बचाऊ, दुर्गालाई बचाऊ, दुर्गालाई बचाऊ,
गुठी बचाऊ, गुठी बचाऊ, गुठी बचाऊ।
भ्रष्टाचारलाई कारवाही गर, दलालहरूलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर।
दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईको पक्राउ पूर्जी मुद्दा खारेज गर।
दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद,
जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईं पक्राउ पूर्जी खारेज गर, खारेज गर।
दुर्गा प्रसाईं पक्राउ पुर्जी खारेज गर। दुर्गा प्रसाईं पक्राउ पुर्जी खारेज गर। मजदुर एकता जिन्दाबाद। नागरिक एकता जिन्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर। नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर। युवा स्वरोजगार लागू गर। युवा स्वरोजगार लागू गर। लोकवित्त सहकारी राष्ट्रियकरण गर। लोकवित्त सहकारी राष्ट्रियकरण गर। लोकवित्त सहकारी राष्ट्रियकरण गर। बैंक वित्तीय आतङ्क बन्द गर। बैंक वित्तीय आतङ्क बन्द गर। सहकारी डुबाउनेले कारवाही गर। सहकारी डुबाउनेले कारवाही गर। सहकारी ठगीलाई कारवाही गर। जनताको बजेट फिर्ता गर। जनताको बजेट फिर्ता गर। सहकारी डुबाउनेले कारवाही गर। बैंक वित्तीय आतङ्क बन्द गर। बैंक वित्तीय आतङ्क बन्द गर। लोकवित्त सहकारी राष्ट्रियकरण गर। लोकवित्त सहकारी राष्ट्रियकरण गर। युवा स्वरोजगार लागू गर। युवा स्वरोजगार लागू गर। नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर। नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर। भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। नागरिक एकता जिन्दाबाद। नागरिक एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। दुर्गा प्रसाईको पक्राउ पुर्जी खारेज गर। दुर्गा प्रसाईको पक्राउ पुर्जी खारेज गर। दुर्गा प्रसाईको पक्राउ पुर्जी मुद्दा खारेज गर।
पक्राउ चोरी नभन्दा बेस।
दुर्गा प्रसाईं जिन्दाबाद। दुर्गा प्रसाईं जिन्दाबाद। हाम्रो।